न्युज एन्ड भ्युजको साथमा
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्कार, न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। दर्शकवृन्द, पछिल्लो एक महिना यता सरकार र प्रतिपक्षीहरूको टकराव बढ्न थालेको छ। सबैभन्दा पहिले सरकारमा रहेका काङ्ग्रेस र एमाले आआफ्ना स्वार्थ जोडिएका काम पालैपालो गरे। त्यस बेलासम्म प्रतिपक्षीहरू पनि आआफ्ना स्वार्थ जोडिएका विषयमा छुट्टा छुट्टै खबरदारी गर्दै थिए। प्रचण्डको अभियान सभा अर्कै थिए, रास्वपाको अर्कै, एकीकृत समाजवादीको अर्कै। तर अहिले सबै दलहरू एकाएक अप्रत्याशित रूपमा एक ठाउँमा उभिएका छन्। सरकार विरुद्ध खबरदारी गर्न विपक्षीहरू एक ठाउँमा उभिनुलाई अस्वाभाविक वा अन्यथा मान्न त सकिँदैन, तर उनीहरू ओलीमाथि मात्र किन कडा बनिरहेका छन् भन्ने प्रश्न छ। केही दिन अघि मात्र शेरबहादुर देउवालाई प्रधानमन्त्री अफर गर्न माओवादी र एकीकृत समाजवादीले बुढा नीलकण्ठको भेटघाट बाक्लो पारेका विषय सार्वजनिक भए। माधव नेपालले त अध्यादेश नल्याइदिन भन्दै राष्ट्रपति कार्यालय गए। यसका लागि काङ्ग्रेसको अहिले सरकारप्रति असन्तुष्ट तबकाले बलियो पर्खालका रूपमा काम गरेको विषयहरू सार्वजनिक भए। यही बेला त्यही पक्षले अर्थात् शेखर पक्षले उनलाई केही समयमै सरकार फेरि हालिन्छ नि, किन तपाईँ दौडधुप गर्नुभएको, केही समय धैर्य गर्नुहोस् भनेर आश्वासन दिएको र देउवालाई प्रधानमन्त्रीका लागि प्रस्ताव नै गरेका विषय पनि सार्वजनिक भए। यस्तो अवस्थामा अहिलेको सरकार ढालेर माओवादी, एकीकृत समाजवादी, रास्वपा र राप्रपा समेतको मिलेमत्तमा सरकार बनाउने योजना रहेको प्रष्ट बुझिन्छ। यही बेला बुटवलमा रवि लामिछाने विरुद्ध मुद्दा दर्ता गर्ने समयमा सरकारी वकिलको कार्यालयबाट सक्कली फाइल हराएका विषय सार्वजनिक हुनु आफैमा स्वाभाविक विषय र अचम्म मान्नुपर्ने विषय पक्कै पनि होइनन्। जहाँसम्म संसदको अधिवेशन मागिँदैछ, दुई तिहाईको सरकारले स्वेच्छाचारी ढङ्गले संसदलाई बन्धक बनाएर अध्यादेशको सहारा लिन खोज्नु आफैमा दुर्भाग्य हो। हिजो केपी शर्मा ओली प्रधानमन्त्री भएका बेलामा पनि त्यसै गरी सहारा लिए। यही काङ्ग्रेस हो जसले विरोध गर्थ्यो। आज त्यही बाटोबाट अध्यादेश ल्याउँदाखेरि यही काङ्ग्रेस हो जसले मन खोलेर समर्थन गरिरहेको छ र सांसद र मन्त्रीहरूलाई भन्दैछ ओलीजीको समर्थनमै अध्यादेश आएको हो, काङ्ग्रेसले पनि समर्थन गरेको हो, अन्यथा बोल्ने होइन। तर संसद खुले के चाहिँ हुन्छ त? यो कुरा पक्का हो कि जनयुद्धलाई एमाले हिंसा भनेपछि भदौको महिनाभर संसदमा माओवादीको अवरोध रह्यो। त्यही अवस्थामा सरकारले संसदको अधिवेशन नै अन्त्य गर्यो। त्यसपछि सर्वोच्च अदालतले पनि जनयुद्ध शब्द नलेख्नु भनिदियो। यो विवाद अझै समाधान भइसकेको छैन। अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीले समेत सभापतिमाथि अनुसन्धानका नाममा प्रतिशोध साधिएको भन्दै सडक नै तताइसकेकाले माओवादीकै एजेन्डामा संसद खुलाएर घिउ थप्दै अवरोधमा समर्थन जनाउने पक्का छ। अब विपक्षी दलहरूमाथि प्रश्न, कानुन बनाउनका लागि कि कानुन नबनेकोमा चिन्तित भएर हो, संसद नबोलाएकोमा विरोध गरेको हो कि सडकमा गरेको विरोधले पुगेन, अब संसद खोल्न लगाउने, संसद अवरोध गर्ने र अवरोध खुलाउन सरकारले सकेन भन्दै घुँडा टेकाउने र जनतालाई फेरि एकपटक हेरेको हेरै पार्ने रणनीतिका लागि संसद अधिवेशन मागिएको हो, प्रश्न उठेको छ। संसद बोलाउनुपर्छ, किनभने हिउँदे अधिवेशन यस्तो अधिवेशन हो जहाँ सबैभन्दा बढी कानुनहरू मात्र बन्छ। बर्खी अधिवेशनमा बजेटसँग सम्बन्धित नियमित प्रक्रियाहरू हुने भएकाले अरू विधेयकहरू त्यो समयमा बन्दैनन्। यो समयमा विधेयक बनाउनुपर्छ, त्यसका लागि संसद बोलाउनुपर्छ। तर राजनैतिक दलहरूका एकपछि अर्को स्वार्थ र ती स्वार्थको गठजोडले आज प्रतिपक्षी दलहरू एक ठाउँमा भएको भनेर टिप्पणी भइराखेका अवस्थामा यी यावत शङ्काहरू सत्तापक्ष र प्रतिपक्ष दुवैमाथि गर्ने अवस्था छ। दर्शकवृन्द, यसैबारे विपक्षीहरूको दलको बैठकपछि माओवादी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका भनाई संक्षेपमा।
अब हामी सरकारको गलत क्रियाकलापको विरोध त पक्कै पनि हो। हामी प्रतिपक्षले आफ्नो जिम्मेवारी राष्ट्रका प्रति, जनताका प्रति, संविधान र लोकतन्त्रका प्रति पुरा गर्नुपर्छ भन्ने बोधका साथ हामी एक ठाउँमा केन्द्रित भएका छौँ। हामी सरकारको गलत क्रियाकलापको निरन्तर प्रतिविरोध प्रतिवाद गर्छौँ नै। अहिले हामी देशको स्थितिप्रति निकै गम्भीरताको साथ, जिम्मेवारी बोधको साथ र चिन्ताको साथ यो वक्तव्यसम्म आइपुगेका छौँ। अब सरकारले हाम्रो कुरालाई नजरअन्दाज गर्यो भने हामी कदम चाल्न बाध्य हुन्छौँ। विशेष अधिवेशनको मात्रै होइन, जरुरी पर्दा सडक सङ्घर्षमा जाने कुरा पनि हामीले वक्तव्यमा प्रष्ट भनेका छौँ। अब समय अहिले नतोक्नुहोस् न। पहिलो कुरा चाहिँ के हो भने हामीले सरकार चल्दैन भनेको पहिलो कुरा त यो सरकार जुन तरिकाले बन्यो त्यो प्राकृतिक तरिकाले बनेको छैन, अप्राकृतिक तरिकाले बनेको छ। पारदर्शी तरिकाले बनेको छैन, अपारदर्शी तरिकाले बनेको छ। र सरकार चाहिँ संविधानको मर्म र भावना विपरीत गएर पनि बनेको छ। पहिलो आधार त त्यही नै हो, यो सरकार चल्दैन भन्ने कुराको। पहिलो र दोस्रो राजनीतिक दल सामान्यतः संसदीय लोकतन्त्रमा मिलेर सरकार बनाउँदैनन्, त्यो नै अप्राकृतिक छ। त्यसमाथि संविधानको मर्म विपरीत पनि छ। 76 को 2 को सरकार विश्वासको मत लिन असफल भएपछि संविधानले यदि तर नभनिकन 76 को 3 को सरकार बन्ने कुरा गरेको छ, तर यो जबरजस्ती 2 को बनाइएको छ, त्यस कारण यो असंवैधानिक पनि छ। त्यसमाथि यो बीचमा सरकारले गरेका गतिविधि र क्रियाकलापले जनतामा आम निराशा, असन्तुष्टि र आक्रोश बढ्दै गएको कारणले पनि यो सरकारले अब आफ्नो औचित्य गुमाउँदै गएको छ हामीले भनेको।
दर्शकबिन, यसका सङ्केतहरू के हुन् त? सरकारको दिशा आज कुन बाटोतर्फ सरकार अघि बढिरहेको छ, यसमा आन्तरिक र बाह्य कारणहरू के हुन् र प्रतिपक्षीहरू एकाएक के साँच्चै जनताका मुद्दा उठाउनका लागि जागेका हुन् त? यदि जागेका हुन्थे भने विपक्षी दलहरूको वक्तव्यमा ओलीको आलोचनाभन्दा बढी जनताका समस्या बारेमा सजग गराउनु पर्थ्यो, तर त्यहाँ त्यसो गरिएको छैन। त्यसकारण सत्ता र मैले अघि पनि भने कि सत्ता र प्रतिपक्षी दुवैमाथि कैयन प्रश्नको घेरामा बाँध्न सकिने आधारहरू छन्। यसैबारे हामीले प्राध्यापक डाक्टर राजेन्द्र चापागाईं, जो राजनीतिक विश्लेषक हुनुहुन्छ, उहाँसँग हामीले कुराकानी गरेका छौँ। राजेन्द्र चापागाईंज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले जसरी प्रतिपक्षीहरूले सत्तामाथि भनौँ अलिक बढी घेराबन्दी बढाइराखेका छन्, सात दलहरू मिलेर संयुक्त वक्तव्य जारी गर्नेदेखि लिएर अब प्रधानमन्त्रीले नैतिकता गुमाए सत्ता छाड्नुपर्छ भन्ने अवस्थामा एकाएक चाहिँ हिजो चारमुख फर्काएका प्रतिपक्षीहरू आज एकै ठाउँमा बस्ने अवस्थामा कसरी आए, यो अलिक अस्वाभाविक जस्तो लाग्दैन?
अब यस्तो छ हेर्नुहोस्, हिजो चारमुख फर्काएका प्रतिपक्षहरू अहिले एकमुख आउनु कुरालाई यो अपत्यारिलो र अलिकति अचानक जस्तो पनि मानिरहनु पर्ने छैन। राजनीतिक घटनाक्रम यसरी जान्छन्। यो देशमा राजनीतिक अस्थिरताले झ्याङ्ने हालेको 2007 सालदेखि यता तपाईँले 16 साल 15 सालसम्म भन्नुहुन्छ भनेदेखि त्यो अवस्थाका कुरा हामीलाई थाहा छन्। र अब 2046 साल पछाडि पनि यहाँ पूर्ण कार्यकाल गर्न सकेको प्रधानमन्त्री एउटा पनि छैन। यो किन भएन भन्ने अझ भन्नुहुन्छ भने पञ्चायतकालमा पनि पूर्ण कार्यकाल बिताउने प्रधानमन्त्री धेरै कम छन्, पञ्चायतको कालमा पनि।
हजुर।
त्यसो यो राजनीतिक अस्थिरताको देश हो। राजनीतिक अस्थिरताको यो के भन्छ भन्दा नि नेहरू डक्ट्रिनले, यो नेहरूको डक्ट्रिनले भन्छ कन्ट्रोलिङ इन्स्टेबिलिटी इन नेपाल। नेपालमा नियन्त्रित अस्थिरता चाहन्छ त्यसले। नियन्त्रित अस्थिरता राख्नको लागि यो धेरै खालका यो कर्जन पोलिसी पनि भन्छ।
हजुर।
1837बाट सुरु भएको कर्जन पोलिसी अन्तर्गतको नेहरू डक्ट्रिन हो।
जस्तो अहिले यो चाहिँ प्रचण्डले भनौँ, अझ त्यसमा राजावादीदेखि लिएर नयाँ विकल्प भनिएका सबै दलहरू छन्, प्रचण्डसँगको पक्षमा उनीहरू एकाएक कसरी पुगे? कि त राजेन्द्र लिङ्गदेन क्रान्तिकारी बने, कि त प्रचण्ड राजावादी बने, को के बनेको हो?
यस्तो छ। अब यो त यस्तो छ, दुईटा ठुला पार्टीहरू मिलेर सरकार बनाउने भनेको बिरलै घट्ने घटना हो प्रजातान्त्रिक मुलुकमा।
हजुर।
है, लार्जेस्ट पार्टीले सरकार बनाउने, अरू साना पार्टी समेत र सेकेन्ड लार्जेस्ट पार्टीले अथवा लार्जेस्टले बनाउने हो। अर्को चाहिँ सेकेन्ड लार्जेस्ट र लार्जेस्ट चाहिँ प्रतिपक्षमा बस्नुपर्ने प्रजातान्त्रिक मूल्य र मान्यता र प्रजातान्त्रिक र संसदीय व्यवस्थाको मर्म हो। तर त्यो मर्म नागेर आज दुईटा पहिलो ठुलो पार्टी र दोस्रो ठुलो पार्टीले सरकार बनाएका छन्। यो यस्तो बेलामा यस्तो सरकार बन्थ्यो कि यदि बाह्य राष्ट्रले देशमाथि आक्रमण गरेको छ भने, यदि गृह युद्ध थाम्नै नसक्ने भएको छ भने, अथवा चाहिँ भूकम्प जस्ता प्राकृतिक प्रकोपहरूले देश चाहिँ भद्रगोल भएको छ भने, देश थाम्नै नसक्ने अवस्थामा पुग्यो भने त्यस्तो बेलामा मात्रै पहिलो पार्टी र दोस्रो पार्टी मिल्ने हो यो प्रजातान्त्रिक देशहरूमा र प्रजातान्त्रिक संस्कारमा पनि। तर नेपालमा त्यस्तो अवस्था त भइरहेको बेला त थिएन। त्यस्तो नभएको बेला पनि दुईटा पार्टी मिलिरहेका थिए। मिल्नुका पछाडिका कारणहरू संविधान संशोधनका कुरा त यहाँले सुनिसक्नु भएको छ। अब प्रधानमन्त्री, सम्मान्य प्रधानमन्त्रीले भनिसक्नुभयो 87मा हुन्छ भनेर, होइन?
हजुर।
पहिलो बुँदा त्यही थियो। यी केही चाहिँ 7 बुँदे चाहिँ सहमति गरेर चाहिँ दुईटा पार्टी मिले। दुईटा पार्टी मिल्नु पछाडिको अर्थ अन्तर्य के थियो भन्दा यी पसलको पार्टीका चाहिँ पसलहरू चाहिँ फस्टाउँदै गएको अवस्था थियो। सानातिना भुरे पार्टीहरू होइन, सानातिना भुरे पार्टीहरू त निस्किए नि त निर्वाचनमा, 79 निर्वाचनमा निस्केन निस्के नि होइन।
ढोक्साहरू।
तर त्यसमा पनि एकैचोटि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी गठन भएको 5 महिनामै लार्जेस्ट पार्टी भयो, ठुलो सेकेन्ड फोर्थ लार्जेस्ट पार्टी भएर आयो होइन र।
हजुर हजुर।
5 महिनामा 20-21 सिट लिएर राष्ट्रिय स्वतन्त्र पार्टीले जित्नु भनेको यी 70 वर्ष राजनीति गरेका दुईटा ठुला पार्टीलाई बिग च्यालेन्ज हो कि होइन? अन्त 70 वर्षसँगै जोड्न सकिन्छ माओवादीलाई पनि, किनकि उसको त राजनीति हिजो बन्दकामा पनि त राजनीति नै गरेको थियो नि होइन, हिजो मसाल हुँदा पनि राजनीति नै गरेका थिए नि। यी तिनटै पार्टीहरू जो 70 वर्षभन्दा पहिला गठन भएका पार्टीहरू होइन, पुष्पलाल र बीपीबाट चाहिँ आएका पार्टीहरू, यी 70 वर्ष राजनीति गरेका पार्टीहरूलाई 5 महिना पनि पार्टी गठन गरेको 5 महिना नभएको पार्टीले चाहिँ एउटा ठुलो चुनौती दिएको थियो, चौथो लार्जेस्ट पार्टी बनेर, हो कि होइन?
हजुर। सामान्य जस्तो म त्यसमा आउँछु, जस्तो प्रचण्डको आजको प्रेसमिट हेर्ने हो भने त्यसमा के देखिन्छ भने केपी शर्मा ओलीमाथि सबैभन्दा बढी प्रश्न उठाइएको छ। त्यहाँ प्रश्न के गरिएको छ भने यो सरकारले नैतिकता गुमायो, अब केपी ओलीले राजीनामा दिनुपर्छ भनिएको छ। त्यति भनिरहँदा सत्तारूढ नेताहरूले आज प्रश्न के गर्दैछन् कि उनीहरूको जन्म कहाँबाट भएको थियो, अवैध प्रक्रियाबाट जन्मेकाहरूले नैतिकताका कुरा गर्न मिल्छ भनेर प्रश्न गरिराखेका छन्।
ल मैले
यसको अन्तर्य के हो?
यसको अन्तर्य के हो भन्दाखेरि केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेको छ। यसलाई 1 मिनट सुनिदिनुहोस्। केपी ओलीको नेतृत्वमा सरकार बनेको छ र नेपाली काङ्ग्रेस चाहिँ ठुलो पार्टी चाहिँ केपी ओलीसँग सहकार्य गरेको छ, हो। यो दुईटा कुरा छ। अब केपी ओलीको नेतृत्व चाहिँ नि हाम्रो दक्षिणलाई त्यति तात्य हुँदैन।
हजुर।
किन हुँदैन भन्दाखेरि हिजो चाहिँ 53 सालमा चाहिँ प्रेम सिंह धामीले कालापानीको चाहिँ समस्या संसदमा उठाएको पहिलोपटक प्रेम सिंह धामीले हो। प्रेम सिंह धामीको मृत्यु पनि रहस्यमय किसिमले मृत्यु भयो। त्यसपछि गएर चाहिँ कालापानीको बारेमा कुनै कुरा उक्किएनन्। त्यसपछि धेरै प्रधानमन्त्रीहरू 6-6 महिनामा 9-9 महिनामा बनेर गए। तर उनले 74मा जब उनी ठुलो पार्टीको प्रधानमन्त्री बने, नेकपाको प्रधानमन्त्री बने, उनले कालापानीलाई बेउताए।
हो।
जुन मरेको भनिएको थियो र विगत 60 वर्षबाट चाहिँ चिनसँग 1962मा युद्ध हारेर आएपछि भारतले चाहिँ आफ्नो अखाडा जमाएको थियो। त्यसबारेमा बोल्ने त्यो कुरो ल्याए प्रधानमन्त्री ओलीले र सिंहमेव जयते कि सत्यमेव जयते भनेर भारतको प्रतीकलाई समेत चुनौती दिएर बोल्न सक्ने त्यो हिम्मत ओलीले गरेका थिए।
हो।
त्यसकारण प्रधानमन्त्री बनेपछि भारत गएर भ्रमण गरेर आएपछि बल्ल बलियो प्रधानमन्त्री, बलियो सरकार मानिने प्रचलन थियो र त्यो मनोविज्ञानले काम गरिरहेको थियो। यस्तो बेलामा भारतले ओलीलाई निमन्त्रणा 6-6 महिनासम्म निमन्त्रणा नगर्नु भनेको ओली चाहिँ भारतको नेतृत्व, भारतको चाहनाको प्रधानमन्त्री नेपालको होइन भन्ने कुरो त प्रश्नै छ।
हजुर हजुर।
अब सुन्नुहोस् है, अब यसपछि यसमा बिचमा अर्को क्रम के भयो भन्दा ओली प्रधानमन्त्री भइसके पछाडि चिनले निमन्त्रणा गर्यो। 4-5 महिना पर्खिँदा पनि भारतको निमन्त्रणा आएपछि भारतको निमन्त्रणा कुरेर चिनको निमन्त्रणालाई बहिष्कार गर्न सकेन, चिनमा गए। चिनमा गएर उनले के गरे, बिआरआईमा सिग्नेचर गरेर आए। बिआरआई भनेको यो कुरा म तपाईँहरूले प्रश्न बनाइदिनु होला। म चिन जाँदाखेरि चिनको मिङम्याङ प्रोफेसरलाई बिआरआईको क्लास लिँदा मैले चिनको बेजिङमा सोधेको थिएँ, बिआरआई भनेको अनुदान हो कि होइन भन्दा अनुदान हुँदै होइन, यो सफ्ट लोन हो भनेर उहाँले भनेको मसँग भिडियो रेकर्ड पनि छ। यो सफ्ट लोन नै हो र यसमा चाहिँ एड भन्ने चाहिँ जसरी एमसिसीमा चाहिँ एउटा व्याख्यात्मक टिप्पणी भनेर टालो लगाइएको थियो, त्यही टालो चाहिँ एउटा एड भनेर लगाएको हो। यो केही पनि हेर्नु ऋणै हो। अब ऋणको रूपमा स्वीकार गरेर आइसके पछाडि यसको चासो कसलाई भयो भन्दा पश्चिमालाई र दक्षिणलाई भयो। पश्चिमा र दक्षिणले चाहिँ ल चिनसँग चाहिँ सफ्ट लोन बिआरआई स्वीकार गर्यो, किनकि उनीहरू चाहन्थे बिआरआई स्वीकार नगरोस् भन्न चाहन्थे, बिआरआई स्वीकार गर्यो।
भनेको यसकै प्रभावले विपक्षीहरू अहिले जुटे भन्दै हुनुहुन्छ यहाँ।
त्यसपछि झन् अहिले भनेको अहिलेको सरकार बढ्यो एक्ज्याक्टली। र अनि त्यो प्रभावले अर्को कुरो के छ भन्दा विपक्षीहरूले एउटा कुरो यहाँले ख्याल गर्नुपर्छ, प्रचण्ड प्रतिपक्ष दलको नेता प्रचण्डले कहिल्यै पनि उहाँले शेरबहादुर देउवाको आलोचना गर्नु भएन।
हो।
उहाँले नेपाली कङ्ग्रेसप्रति सफ्ट रहँदै आउनुभयो। उहाँले रवि लामिछानेको सहकारी केसबाट फुत्किनुपर्छ भनेर वकालत गर्नुभयो, तर उहाँको आवाज जहिलेसुकै चाहिँ आलोचना ओलीमाथि मात्रै गयो। यसको कुटनीतिक अर्थ छ। यसको कुटनीतिक अर्थ के छ भन्दा भोलि यो सरकार गठबन्धन भत्किनुपर्छ र कङ्ग्रेस र रास्वपा, माओवादी र अरू पार्टीहरू मिलेर फेरि गठबन्धन सरकार बनाउनु पर्छ भन्ने कतैका इसारा थिए, कसैका चाहना थिए र यहीभित्रका आन्तरिक चाहना पनि थिए ती। त्यसो भएको हुँदा उहाँले कङ्ग्रेसलाई मझधारमा राख्नुभयो, कङ्ग्रेसलाई शीतल अवस्थामा राख्नुभयो, गाली गर्नु भएन, खनिनुभयो, ओलीमाथि मात्रै खनिनु भएको थियो। त्यसैको स्वरूपमा नै त्यसको अर्को रूपमा चाहिँ अहिले सबै पार्टीहरू नि वर्तमान गठबन्धनको नेतृत्वप्रति खनिएको भन्ने मलाई लाग्छ।
यसो हुँदाखेरि जस्तो अघि हामीले के भन्यौँ भने दल फुटाउने अध्यादेशबारे यहाँ चाहिँ चर्चा गरिरहँदाखेरि राष्ट्रपति कार्यालयदेखि शीतल निवासदेखि बालुवाटारसम्म माधव नेपालको धाई हेर्ने हो भने यो बीचमा त्यसमा पनि जस्तो काङ्ग्रेसको संसदीय दल कार्यसमितिको बैठक र मन्त्रीहरूको छलफलमा ओलीले जे पनि काम गरिरहनु भएको छ सबै हाम्रै सहमतिमा गरिरहनु भएको छ भनेर गगन थापाले त्यहाँ सहमति जनाउनु भएको छ। जबकि 78 सालमा ओलीले 7वटा अध्यादेश ल्याउँदाखेरि विरोध गर्ने, सबैभन्दा कडा भाषामा विरोध गर्ने गगन थापा, शेरबहादुर देउबा, विश्वप्रकाश शर्माहरू थिए। यो अवस्थामा माधव नेपालले देउबालाई प्रधानमन्त्री बन्नका लागि अफर गरेको, तर उनलाई संविधान संशोधनसँग भन्दा पनि 2 वर्षपछि कसरी प्रधानमन्त्री हुने भन्ने मात्र काङ्ग्रेसको ध्यान भएका कारणले त्यो मानेनन् र ओलीले चाहिँ 87 भन्दा यता संविधान संशोधन हुँदैन भन्दा पनि ठिक बोल्नुभयो उहाँले भन्ने अवस्थामा काङ्ग्रेस पुग्यो भन्ने विश्लेषणका बीच अहिले यी विपक्षी दलहरूले काङ्ग्रेस फकाउन सक्छ भन्ने यहाँलाई चाहिँ लाग्छ?
होइन, मलाई त्यस्तो लाग्दैन। मलाई चाहिँ जब चाहिँ 87मा संविधान संशोधनको कुरा ल्याइयो त्यसपछि कङ्ग्रेसमा चाहिँ असन्तुष्टि आएको हो। हाम्रो नुवाकोटको सांसद हुनुहुन्छ मन्त्री, पूर्व मन्त्री पनि उहाँले, अर्जुन नरसिंह केसी, उहाँले त ठाडै भाषामा चाहिँ सार्वजनिक मञ्चबाटै भन्नुभएको छ, यो के भन्न खोजेको, यसर्थ हामीसँगै हिँड्न सकिने अवस्था अब छैन, हामी चाहिँ संविधान संशोधन गर्ने नै प्रथम बुँदा लिएर सरकारको सहमति गरिरहेको बेला यदि चाहिँ 87 भनिन्छ भनेदेखि अब चाहिँ यो नेपाली काङ्ग्रेसलाई नजरअन्दाज गरियो, त्यसकारण सँगै हिँड्न सकिने अवस्था छैन भनेर त उहाँले सार्वजनिकै भन्नुभएको छ।
अर्जुन नरसिंह केसी।
शेरबहादुर देउवाले पनि प्रधानमन्त्रीलाई फोन गरेर तपाईँले यो कुरो नबोल्नु भएको भए हुन्थ्यो, यो कुरो किन बोल्नुभएको भनेर उहाँले भन्दाखेरि वर्तमान प्रधानमन्त्रीले भन्नुभएको मैले भनेको कुरालाई कटअप गरियो, मैले भनेको थिएँ अहिले पूर्ण बहुमत दुई तिहाईको बहुमत चाहिन्छ संविधान संशोधन गर्नको लागि, दुई तिहाईको बहुमत अहिले हामीसँग छैन र प्रतिपक्षले हामीलाई सहयोग गर्ने लक्षण देखाएको छैन, त्यसकारण 84मा निर्वाचन गरौँ, हामी दुईटै पार्टीलाई तपाईँले मतदान गर्नुहोस्, हामी नै दुई तिहाई पुर्याएर आउँछौँ अनि हामी संविधान संशोधन गर्छौँ भनेर मैले भनेको हो। त्यसमा चाहिँ नि कटअप गरेर 87मा निर्वाचन भन्ने भनेर पत्रकारहरू खेलेकोमा त्यो भनेर उहाँले स्पष्टीकरण दिन परेको छ भनेदेखि त कङ्ग्रेसले गगन थापाले हाम्रै सहमतिमा भएको भनेर अब अहिले नेपाली जनताले पत्याउनेवाला छैनन्।
जस्तो अहिले माधव नेपालले तारन्तार समाजवादी मोर्चादेखि विपक्षी दलहरूको बैठकपछि के भनिरहेछन् भने 87मा संविधान संशोधन गर्छु भन्नुको अर्थ के हो भने 84मा फेरि संसद विघटन गर्छु भन्नु हो भनेर भनिरहेछन्। त्यस्तो सम्भव छ र?
होइन, अब यस्तो छ, यस्तो एकदम संसद विघटनको अब सम्भावना छैन, संसद विघटनको अब सम्भावना छैन। त्यो हिजोका इतिहासमा ती दर्ज भएका छन्, ती हुन नहुने काम थिए भनेर पनि महसुस र रियलाइजेसन गर्न पनि आवश्यक छ। संसद विघटन गर्ने हिम्मत अहिलेको प्रधानमन्त्रीले गर्नुहुन्न र गर्नु पनि हुँदैन, उहाँले गर्नुहुन्न। त्यो कुरा चाहिँ भनाइएका छन्। र माधव नेपालप्रतिको एउटा डर के हो भन्दाखेरि माधव नेपालको डर भनेको माधव नेपालको र एकीकृत समाजवादी पार्टीभित्र पनि केही व्यक्तिहरू अहिले पनि खुट्टा उचालिरहेको अवस्था र पक्षको पदमा चाहिँ बार्गेनिङ गरिरहेको अवस्था, यहाँभित्र किन राजनीतिक स्थिरता त छैन नि कुनै पार्टीमा पनि।
हो हो
बरु यिनीहरू यो किसिमले नेपाली कङ्ग्रेसभित्र बरु जतिसुकै कुरा भए पनि, आन्तरिक लडाइँ भए पनि, आन्तरिक भनौँ मुख बाजाबाज भए पनि उनीहरू पार्टी नै फुटाउने किसिमले जाँदैनन्।
छ हो
कम्युनिस्टहरू भनेका सानो तपाईँलाई थाहा छ, पहिला चाहिँ नि कम्युनिस्ट पार्टीको स्थापना कहिले भनेर डेटका बारेमा चाहिँ झगडा गरेर पार्टी फुटेको यो कम्युनिस्ट पार्टी भनेको।
हो
प्रधानमन्त्रीले अध्यादेश ल्याएर पार्टी फुटाउने अध्यादेश लिएर आएर अनि त्यसपछि त्यसलाई सहजीकरण गरिदिएर त्यहाँबाट एमालेतिर आउँछु भनेका व्यक्तिहरूलाई एमालेतिर ल्याउने र त्यति नभएर चाहिँ अशोक राई लगायतका व्यक्तिहरू पनि खुट्टो उचालेको अवस्था छ, किनभने पार्टी धान्न सकिने अवस्था उनीहरूको पनि छैन। अहिले चाहिँ फुटेको अवस्था भएर नै हो थोरै स्पेस पाएको, निर्वाचनले पत्ता साफ गरिदिन्छ अशोक राईको पार्टीलाई पनि। उनीहरू पनि खुट्टो उचालेर एउटा बलियो पार्टीको सहारा अहिले चाहिँ हाम्रै के यो कैलालीका चाहिँ के अरे लेखराज भट्टले सहारा खोजिरहेका छन्, तिनले पनि त्यहाँबाट पनि आउने, यताबाट पनि आउने र एउटा लार्जेस्ट पार्टी बनाउने, लार्ज पार्टी बनाउने। यदि नेपाली कङ्ग्रेसभन्दा लार्जेस्ट पार्टी भयो भने आवश्यक पऱ्यो भनेदेखि बरु नेपाली कङ्ग्रेसले न्यु खोज्दा लार्जेस्ट पार्टीको सरकार भएर चलाइदिने त्यो खालको डिप्लोमेसी हुनसक्छ।
हजुर।
त्यो थाहा पाएर नेपाली कङ्ग्रेस पनि अध्यादेशलाई ल्याउनेमा छैन र माधव नेपालभित्र चाहिँ एक खालको छटपट्टि छ भन्ने मलाई लाग्छ।
एकातर्फ ठुलो पार्टी भएर सरकार नबनाओस् भन्ने काङ्ग्रेस कम्तीमा पनि त्यतिसम्म लाटो नहोला, एउटा कुरा यहाँले भन्नुभयो।
अर्को कुरा, माधव नेपालको पार्टी जसरी बन्यो त्यो भनेको काङ्ग्रेसका कारण बनेको हो भन्दा फरक पर्दैन।
एक्ज्याक्टली
अब यहाँ के भन्दैछन् भने शङ्कर पोखरेलले भनेका छन् कि अब हामी राजनैतिक दल सम्बन्धी विधेयक संसदमा लैजाँदैछौँ, त्यो विधेयक मार्फत थ्रेस होल्ड बढाउने कुरा हुन्छ भनेका छन्।
पर्दैन।
त्यही अवस्थामा दल फुटाउने गरेका प्रावधानहरू त्यही विधेयकमा ल्याइए भने प्रचण्डले बनाउन खोजेको समीकरण त्यो बेला चाहिँ पुरा हुन सक्छ?
त्यो बेला चाहिँ त्यो प्रचण्डले बनाउन खोजेको समीकरण त्यो बेला पुरा हुन र नहुन दुवै सक्छ सर है। एउटा कुरो किन छ भन्दाखेरि साना पार्टीहरू फर्स्ट आएर आउनु भनेको त नेपाली कङ्ग्रेसलाई पनि थ्रेट हो नि त, होइन भन्नु त?
हो हो।
त्यो त एमालेलाई मात्रै थ्रेट होइन नि। साना पार्टीहरू अब भने बादलको पार्टी आउला भोलि, भोलि अर्का सम्पाङको पार्टी आउला अथवा अर्का सम्पाङहरूको आउला, किनकि पुराना पार्टीले देश र जनताको जनजीविकालाई चासो हुने विषय त बोल्न सकेका छैन नि अहिलेसम्म। यो गरे भन्ने त छैन नि, होइन?
हजुर।
तिमीले तिम्रो लागि जनताका लागि यो गरे भन्ने त अहिलेसम्म 6 महिनासम्म पनि कुनै रिप्रेखै छैन, जनजीविकालाई चासो हुने काम त गरेको छैन भनेदेखि यसरी पार्टीहरूले अहिलेसम्म 30 वर्ष 35 वर्ष यो देशको शासन व्यवस्थाको बागडोर समात्दा पनि जनतालाई प्रभाव पर्ने गर्ने काम खालको काम गरेनन्। त्यो नगरिरहेको अवस्था यी झस्किएका छन्, अब यी विदेशका मतहरू जान्छन् भनेर।
अब
त्यसकारण यी साना पार्टीहरूलाई रोक्नका लागि पनि यिनीहरूले थ्रेसोल्ड ल्याउने कुरामा फेरि दुईटै ठुला पार्टी सहमत हुन सक्छ।
ओके, अन्तिममा मलाई के बताइदिनुहोस् भने अहिले संसद अध्यादेशबाट शासन चलाउन जसरी खोजिरहेछ त्यो संसदीय व्यवस्थामा लज्जास्पद कदम हो भन्दा अत्युक्ति नहोला। तर अहिले चाहिँ जसरी माओवादी रास्वपाहरूले संसद अधिवेशनको आह्वान गरिरहेका छन् त्यो के का लागि भन्ने प्रश्न, जस्तो म यो एक दुईटा उदाहरणहरू दिन्छु। माओवादीले जनयुद्ध भनेको हिंसा हो भनेर एमाले भनिसके पश्चात संसद अवरोध गरिरहेको थियो। त्यही अवस्थामा रातारात संसदको अधिवेशन अन्त्य गरिएको थियो। त्यो अवरोध अहिले पनि कायम रहन सक्छ, किनभने सर्वोच्च अदालतले पनि जनयुद्ध भन्ने शब्द प्रयोग नगर्नु भनेर भनिसक्यो। अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिशोधै हो, हामीमाथि प्रतिशोध साधियो भनेर संसद अवरोध गर्ने सम्भावना जोखिम कायम छ।
एक्ज्याक्टली।
यस्तो अवस्थामा संसद खुल्नु पर्यो भनेको चाहिँ अवरोध गर्नका लागि हो प्रतिपक्षीहरूले।
प्रश्न यहाँले नि यहाँको प्रश्नमै त जवाब छ। त्यति बेला चाहिँ संसद खोल्नु पर्यो भनेको चाहिँ जनयुद्धमाथि चाहिँ पहिला भन्दाखेरि नि माओवादीले अवरोध गरेर संसद चाहिँ रोकिएको थियो। अहिले पनि अस्ति मात्रै आज 2 दिन 3 दिन 4 दिनभन्दा बढी भएको छैनन्, महासचिवले अहिले पनि भनिरहनु भएको छ जनयुद्धलाई समर्थन दियो, जनयुद्ध होइन यो हत्या हिंसा नै हो भनेर भनिरहनु भएको छ। त्यसले गर्दाखेरि त्यो कुरो त माओवादीले त पचाउन सक्दैन नि त। त्यत्रो कुर्बानी गरेको 10-10 वर्षको त्यो सङ्घर्ष, त्यो कुर्बानी, त्यो समर्पणलाई त उनीहरूले पचाउन सक्दैनन् त्यसरी भनिदिएर त। त्यसका लागि हो भने एकातिर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा यो प्रतिशोधको राजनीति गरियो, यो पाकिस्तानी राजनीति भयो भनेर भनिएको छ। र कसैका श्रीमतीहरूलाई चाहिँ आएर आज देखाएर बेलुका चाहिँ दिगो राखेर पठाइएको छ भने कसैलाई चाहिँ 84 दिन घुमाउने, कता कता घुमाउने नि यो त भएकै छ होइन। त्यस्तो अवस्था यो निषेधको राजनीति र यो प्रतिशोधको राजनीति हो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले अवरोध गर्ने डरले गर्दाखेरि संसद खोल्न सकिएको छैन। र यहाँको शब्दसँग एउटा सानो विमति राखेँ मैले, त्यो जुन अध्यादेश ल्याइएका छन् अस्तिका पोइन्टहरू, त्यसमा चाहिँ सबै पोइन्टहरू खराब नै छन् भन्ने चाहिँ सँग म सहमति छैन।
हजुर, हो हो। अन्तिममा के बुझ्दा भयो भने जस्तो सामान्य खालका विधेयकहरू जो सर्वसम्मत पारित हुने खालका छन् ती ल्याउन सरकार डराउनु आफैमा गलत कुरा हो, किनभने दुई तिहाईको सरकार हो। र अर्कोतर्फ प्रतिपक्षीहरूले कानुन बनाउनका लागि मात्र संसद खोजिराखेका छैनन्। सडकबाट र विभिन्न सभाहरू गरेर अब यो सरकारलाई दुई तिहाईलाई झुकाउन सकिएन, संसद अवरोध गर्ने अनि बदनाम गर्ने भन्ने चाहिँ स्पष्ट हो।
एक्ज्याक्टली, म पूर्ण सहमत छु यहाँको विचारसँग।
हस्
एक्ज्याक्टली त्यही नै उनको मकसद चाहिँ त्यही नै हो।
हस्, यहाँको समय संवादका लागि धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकबिन, यो पछिल्लो राजनीतिमा मात्र केही शब्दहरू प्रचलित छन्, त्यो भनेको यो सरकार खतम भयो, हामीले गर्न लागेका थियौँ त्यसकारण यो सरकार ढल्यो हो। अहिले सरकारले जुन अनुसन्धानको प्रक्रियामा रहेका विषयहरू थिए ती फाइलहरू बन्द गरेको स्पष्ट देखिन्छ, किनभने यो सरकार बन्ने बित्तिकै प्रहरी र अनुसन्धानका निकायहरूमा सरुवाको चलखेल, सरुवा बढुवाको चलखेल चलेको हो र आफ्ना मानिस जोगाउनका लागि उनीहरूले चाहिँ अनुसन्धान भइरहेका विषयहरू पनि बन्द गराएका छन् र प्रतिपक्षीहरूलाई छानी छानी उनीहरूले अनुसन्धान गरिरहेको भन्ने विषय स्पष्ट भइरहेको छ। तर यति भनिरहँदाखेरि संसद अधिवेशनको माग गरिरहँदा विपक्षीहरू एक ठाउँमा रहिरहँदा जनताका मुद्दा चाहिँ कति प्राथमिकतामा परे भन्ने प्रश्न आम जनताले गर्ने प्रश्न हो।
बाँकी हेर्नुहोस् यो रिपोर्टमा।
संसदको तेस्रो शक्ति भएर पनि कहिले एमाले त कहिले कांग्रेसको काँध चढेर झण्डै 19 महिना सत्तामा रजगज गरेको माओवादी केन्द्र पछिल्लो समय सरकार विरुद्ध विपक्षी दलहरूको मोर्चाबन्दी गर्न कसिएको छ। संसदको पहिलो दल कांग्रेस र दोस्रो दल एमाले एक ढिक्का भएपछि प्रमुख प्रतिपक्षी दलको नेतृत्व गरेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सरकार विरुद्ध मोर्चाबन्दी गर्न कसिएका हुन्। कांग्रेस एमाले नै एक भएपछि प्रचण्डको जादुई नम्बरले समेत काम गर्न नसक्दा उनी प्रतिपक्षी कित्तामा पुगेका छन्, जसले गर्दा छटपटीमा रहेका उनी विपक्षी दलहरूलाई गोलबद्ध गर्दै शक्ति आर्जन गर्ने र त्यसैको सहारामा सत्तारोहण गर्ने दाउमा रहेको बुझ्न कठिन छैन। त्यसो त प्रतिपक्षमा पुगेपछि पार्टीलाई मजबुत बनाउने भन्दै उनी संघदेखि तल्लो तहसम्म संगठन विस्तारमा सक्रिय बनेका थिए। सरकारबाट बाहिरिएपछि जनता सामु पुग्ने र सम्बन्ध सुमधुर बनाउने अवसर मिलेको भन्दै देश दौडाहा गरेका प्रचण्ड पछिल्लो समय भने सत्ता केन्द्रित रणनीतिमा जुटेका छन्। राजनीतिक रोडम्याप नै बनाएर अघि बढेका प्रचण्डको गतिविधि र अभिव्यक्तिबाट पनि उनी सत्ता केन्द्रित भइरहेको सहजै अनुमान लगाउन सकिन्छ। कांग्रेस एमाले नेतृत्वको शक्तिशाली सरकारको दिन गिन्ती गर्नुले आम विश्लेषणलाई थप मलजल गरेको छ। कांग्रेस एमाले नेतृत्वको सरकारले जारी गरेको अध्यादेशलाई अस्त्र बनाएर सरकारलाई कज्याउने रणनीतिमा लागेका छन्। आफ्नो रणनीति सफल बनाउनकै लागि उनी अहिले विपक्षी दलहरूलाई गोलबद्ध गर्नमा लागि परेका छन्। जसअनुसार शुक्रबार विपक्षी सात दलको बैठक बस्यो भने वर्तमान सरकारले नैतिकता गुमाइसकेकाले राजीनामा दिनु उचित हुने भन्दै संयुक्त वक्तव्य जारी गरे। संयुक्त वक्तव्य जारी गर्न आयोजित पत्रकार सम्मेलनमा प्रचण्डले संविधान संशोधन प्रधानमन्त्री आफैले 2087 सालमा मात्रै हुन्छ भनिसकेपछि र सुशासन लगायतमा उल्टो गतिविधि गरिसकेपछि नैतिक रूपमा सरकारमा बसिरहने आधार गुमाएकाले सरकारले राजीनामा दिनु उचित हुने तर्क गरे। तर उनले राजीनामा माग गर्नुको अर्थ आफूहरू सरकारमा जान खोजेको भनेर बुझ्न नहुने भन्न भने छुटाएनन्।
संविधान संशोधन त अझ प्रधानमन्त्री आफैले 2087मा मात्रै हुन्छ भनिसकेपछि र अन्य सुशासन इत्यादिका बारे भनिएका कुरा पनि ठिक उल्टो गतिविधि गरिसकेपछि नैतिक रूपले सरकारले सरकारमा बसिराख्ने आधार गुमाएको छ भन्नु हामी अब सरकार खोजेको भन्ने अर्थ लाग्दैन। सरकारले त्यो नैतिक अधिकार गुमाएको छ। नैतिकताको आधारमा भन्ने नै हो भने सरकारले राजीनामा दिनु नै उचित हुन्छ।
यसका साथै विपक्षी दलहरूले संयुक्त विज्ञप्ति जारी गर्दै विगतमा सुधारोन्मुख मुलुकको अर्थतन्त्र झन समस्यातर्फ उन्मुख बनेको बताएका छन्। माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा, नेपाल समाजवादी पार्टी र आम जनता पार्टीले संयुक्त रूपमा जारी गरेको विज्ञप्तिमा सरकारको गलत कार्यशैलीका कारण देशको अर्थतन्त्र समस्याग्रस्त बन्दै गएको आरोप लगाएका हुन्। त्यसो त गत पुस 21 देखि 23 गतेसम्म काठमाडौँमा बसेको माओवादी केन्द्रीय समितिको बैठकले सहकारी प्रकरणदेखि अध्यादेश मार्फत शासन गर्न खोजेको, विधेयकहरू अलपत्र पारेको, शान्ति प्रक्रियाका बाँकी कामलाई टुङ्गोमा पुर्याउन नचाहेको भन्दै सरकारको ध्यानाकर्षण गराएको थियो। केही दिन अघि मात्रै सिन्धुपाल्चोकको सुकुटे पुगेर सरकार अब नचल्ने घोषणा गर्न भ्याएका प्रचण्डको काम नै सार्वजनिक मञ्चमा सरकारको विरोध गर्नु बन्ने गरेको छ। विपक्षी दलहरूको मोर्चाबन्दी कस्न सक्रिय प्रचण्डले लामो समय निष्क्रिय रहेको समाजवादी मोर्चालाई समेत बिउत्याउन लागि परेका छन्। प्रचण्ड सत्तामा हुँदा विपक्षी दलहरूलाई दबावमा राख्न माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र नेपाल समाजवादी पार्टी सम्मिलित समाजवादी मोर्चा गठन गरिएको थियो। अहिले सत्ता गठबन्धनलाई दबाब दिन समाजवादी मोर्चालाई पुनः सक्रिय बनाउँदै लगेका छन्। बाहिरी आवरणमा सुशासन र जनजीविकाका विषयलाई मुख्य विषय बनाए पनि अन्तर्यमा प्रचण्ड सत्ता केन्द्रित भएको कतिपयको विश्लेषण छ। तर साना दलहरूसँग मोर्चाबन्दी कसेर शक्ति आर्जन गर्ने प्रचण्डको चाल त्यति सहजै सफल हुने अवस्था भने देखिँदैन। समाजवादी मोर्चामा रहेका उपेन्द्र यादवले पछिल्लो समय प्रचण्डलाई पत्याउन छाडेका छन्। प्रचण्डले बोलाएका सबै बैठकलाई उपेन्द्रले इग्नोर गर्दै आएका छन्। यस्तै सत्तामा हुँदा होस् या प्रतिपक्षमा पुग्दा पटक पटक प्रचण्डको नाडी छामिसकेका रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा कतिन्जेल प्रचण्डको पछि लाग्छ भन्नेमा पनि शङ्का छ। प्रचण्डले बोलाएको बैठकमा सहभागी भए पनि माधव कुमार नेपाल सकेसम्म उनलाई बोकिहाल्ने पक्षमा छैनन्। केन्द्रीय समिति बैठक बसालेर पार्टीभित्रको अन्तर्विरोधमा पूर्ण विराम लगाए पनि विपक्षी दल र समाजवादी मोर्चाभित्रको अविश्वासको खाडलमा प्रचण्ड छन्। एकातिर प्रचण्ड सरकार विरुद्ध मोर्चाबन्दी कसेर बलियो भएको सन्देश दिने ध्याउनमा लाग्दा सत्ता गठबन्धन प्रतिपक्षको यही कदमले झन बलियो बन्दै गएको भाष्य निर्माण गर्न तल्लीन देखिन्छ।
योभन्दा वैकल्पिक अर्को राम्रो सरकार बन्दैन। त्यसो भएको हुनाले जो साथीहरूले सत्तासँग जोड्दै हुनुहुन्छ त्यो एक खालको विगतको ह्याङओभर मात्रै हो, होइन? कहिलेकाहीँ त्यस्तो लाग्छ, हिउँदा छँदा खाँदाको मान्छे त डङरङ्गै लडेर एकैछिनमा मऱ्यो भने यो सरकार के बात्ला र अर्को पनि के बात्ला र भनेर अनुमान गर्नु एक खालको भ्रम हो, दिवालीपन हो। तर अहिले मलाई लाग्छ योभन्दा राम्रो अर्को वैकल्पिक सरकार बन्न सक्ने सम्भावना भएको भए त हो कि हो कि जस्तो लाग्थ्यो। तर योभन्दा अर्को राम्रो वैकल्पिक सरकार बन्ने सम्भावना 84 अगाडि नभएकोले।
2079मा भएको आम निर्वाचनपछि कहिले एमाले अध्यक्ष केपी शर्मा ओली त कहिले काङ्ग्रेस सभापति शेरबहादुर देउबाको बलमा सत्तामा हालीमुहाली गरेका प्रचण्ड अहिले उनै ओली देउबा मिलेपछि सत्ता विमुख हुनुको पीडाले छटपटिएका छन्। फलत ओली देउबालाई तह लगाउन विपक्षी दलको मोर्चाबन्दीमा सक्रिय भएका प्रचण्डलाई ती दलहरूले हत्तपत्त पत्याइहाल्ने अवस्था भने कमजोर देखिन्छ।
दर्शकवृन्द, विधेयक अधिवेशनका रूपमा लिइने संसद अधिवेशन बोलाउनका लागि सरकारले ढिला नगरोस्। प्रधानमन्त्रीले एउटा सार्वजनिक कार्यक्रममा 15-20 दिनपछि संसद खुलिहाल्छ नि भनेर भनेका छन्। 15-20 दिन होइन, यथाशक्य संसद खुलोस् भन्नेमा हाम्रो पनि दुईमत होइन। तर संसद खुलिसके पश्चात त्यो संसद सौहार्दपूर्ण वातावरणमा चल्नु सबैभन्दा ठुलो कुरा हो। संसद खुलेका समयमा भत्ता चाहिँ लिने अनि संसद चाहिँ अवरोध गरेर आम जनतामाथि अर्को वज्रमाथि अर्को वज्र पार्ने राजनैतिक नेतृत्वको पुरानै चरित्र जनताले वर्षौंदेखि देखेको हुनाले आजै सबैले कसैले चाहिँ मोर्चाबन्दी गर्दैमा पत्याइहाल्ने अवस्था चाहिँ देखिँदैन। अवस्था आजका लागि कार्यक्रमको समय सकियो। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते। न्युज एन्ड भ्युजको साथमा
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.